हाँस्नु न, झन् म आइरहेको छैन अनि किन रुन्दा म आएपछि चाहिँ तपाईँ कति माया गर्नुहुन्छ मलाई भन्नु न। हजुर मम्मी, झन् म आइरहेको छु झन् रुन्छु। Hello everyone, good morning and स्वागत छ सम्पूर्णमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै आरामै छु। अनि के छ हालखबर? मेरो चाहिँ एकदम ठिक छ। अनि आज चाहिँ मेरो भ्लग स्टार्ट हुँदैछ सुनसरीदेखि। अनि आजको मेरो भ्लगमा स्पेसल के छ भन्दाखेरि चाहिँ एक हप्तापछि घर जाँदैछु, त्यही भएर सुनसरीदेखि भोजपुरसम्मको यात्राको भ्लग बन्दैछ। अनि म चाहिँ घर जानुको लागि अब भर्खरै उठेको, 5 बजे अहिले बिहानको। हात मुख धोएर टोइलेट सोइलेट गरेर पाइखाना गएर नि आइसकेँ। अब गाडी 5:30 बजे आउँछु भनेको छ। अनि मेरो सामानहरू चाहिँ यहाँ छ, अलिकति यहाँ छ, अनि त्यसपछि यता छ मेरो सामानहरू चाहिँ। यति हो पहाड जाने सामान। यो चाहिँ फेरि के भन्दाखेरि पसलको सामानहरू छ अलिकति, अनि त्यसपछि मेरो थोत्रा थोत्री लुगाहरू छ। अनि आजको मेरो भ्लग त थाहा भइगयो होइन तपाईँहरूलाई। माइली बहिनी पनि घरमा छ, अनि सबैजनाको आज हाम्रो भेट हुन्छ। त्यही भएर तपाईँहरूले फुल भिडियो हेरिदिनु होला। हेर्न यहाँ उठी पनि कहाँ कुम्भ मेलाको चिन्ह भन्छ। ल अब म धेरै नभनिकन रेडी हुन्छु, गाडी पनि आउने बेला भइसक्यो है। यसो कुरा गर्दै जाउँला। फुल भिडियो चाहिँ हेर्नु नभुल्नु अनि कमेन्ट गर्नु होला कहाँदेखि मेरो भिडियो हेर्नुहुँदैछ। नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न नभुल्नु होला। पारीको गाडीमा चाहिँ चढेर पनि झरेर पनि आइसकेको छौँ हामी। पुलमा खाजासाजा खाएर अब घर जाँदैछौँ। ऊ पारीको गाडी यता देख्न सक्नुहुनेछ यहाँ पारी। अनि अस्ति यहाँ ऊ भएको क्या एक्सिडेन्ट भएको गाडी चाहिँ यहाँ सुल्टो बनाएर लाएर राखेको छ कि ल म पर गएर आउँछु। कोसी छ, हामी चाहिँ यतादेखि आएको, आन्टीहरू हुनुहुन्छ यता पछाडि। अनि हामी चाहिँ
तिम्रो ननिकाल है
ल यहाँ चाहिँ आन्टी, भाउजू, नानी अनि उता मामा होला। हेलो भन्न भाइ।
यहाँ हेलो गरिदिनु न, हेलो गरिदिनु न, हेलो गरिदिनु न।
हेलो गरिदिनु।
यो त मप्प परिवार छ।
जित छ क्या उसले गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ।
अब हामी चाहिँ पारी गएर फेरि अर्को गाडी चढ्नुपर्ने हुन्छ, अनि मात्रै टक्रक्क घर पुगिन्छ क्या। अनि गएर भात खानुपर्ने, भात ऊ के अरे ऊ गाडी पल्टाएर कति मजाले पल्टाएर टक्रक्क राखेछ
गाडी त होइन,
त्यस्तै त भएको
बिचरा। यो गाडीले दुईवटा मान्छे खायो।
चिकचिक भइगएको रहेछ। अब त कसरी निकाल्नु यो गाडीलाई त?
यो निकाल्छ र यो त के बनिन्छ होला र नि?
त्यो कामहरू दिन्छ होला नि त सामानहरू।
मटरहरू चाहिँ लानु।
चाहिने चाहिने सामान लैजा ल, त्यत्तिकै होला।
सामान चाहिँ
साहु आएपछि मात्रै उठाउँछ भन्दै थियो।
फुट्यो गाडी त।
अनि त्यही प्रकाश दाजु नै साहु पनि अनि ड्राइभर पनि आएर हो।
म यो गाडी लडेको ट्याग पनि नगरी बसिरहेको, कसैले लड्दा नि नगर्दै हुन्छ जस्तो लागिबसेको।
बिरामी छ प्रकाश।
के अरे दिदीहरूले सोध्छ भनेर अस्ति चुहारको लड्दा पनि सोधेको सोधे।
ए यहाँ चाहिँ गाडी सुल्टो पारेर राखेछ,
फुट्यो
सुल्टो बनाएछ।
फुट्यो गाडी, तर फोटो खिच्न चाहिँ मन लाग्यो।
यस्तो त भएको छ।
सम्झिँदा पनि जिउै श्रिङ श्रिङ हुन्छ।
गाडी त फुट्यो।
अस्ति म डरेर नआएको यो बाटो।
अनि जाँदाखेरि पारी जाँदाखेरि डराउँदै डराउँदै गएको हामी।
त्यो भारीहरू मान्छे चाहिँ त्यसो भए त्यतिकै छोडिदिएको होला नि, होइन?
खै नि त यो त राखिदिनु पर्ने त नि यो सामानहरू त यहीँ छोडेको छ।
त्यो नहेरेको होला कि
पर्सहरू त राख होला, ऊहरू पनि थियो पर्सहरू।
त्यो के के त्यो के अरे इस्कुस के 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 हो त सबै फाल्यो होला नि। कसले बोक्नु, मान्छे बोक्नु नै गाह्रो थियो।
यहाँ उयो
अनि बोराहरू
यस्तो सामानहरू सबै यही रहेछ।
कतिवटाको सामानहरू पनि त्यत्तिकै छोडेर आएको मरेकोहरूको
गाडी कचाककुचुक। फाइनली गाइज म चाहिँ अहिले हाम्रो पसलमा आइसकेँ, आमचोक आइसकेको छु। अनि हाम्रो सामानहरू अनि आउँछु। ए मेरो माइली बहिनीलाई देख्नु सक्नुहुनेछ यहाँ। अनि हाम्रो सामान यहाँ छ। अब सामान निकाल्नु भने चाहिँ खोल त होइन, म के के ल्याएको छु भने यो चाहिँ पसलको सामान छ दुईवटा बोरामा।
खुल्लै खोलौँ न
खासै केही त छैन, त्यही पनि यसो देखाइदिउँ न भनेर क्या गाइजहरूलाई हेर्नु ल। मैले थोरै ल्याएको छु, धेरै ल्याएको छुइनँ, पैसा पनि थिएन। अनि के छ यहाँ
रमेशको मुनि
अन्त के के छ मम्मी?
रमेशको मुनि
त्यो नानीलाई अलिक मजाले उगाउनु न। यो नानीको सुरुवालहरू ल्याएको हुन्छ यो सुम्निमाहरूलाई।
ठुलो भइहाल्छ, ठुलो हुन्छ होला, ठुलो सानो
अलिक ठुलो पनि छ, अलिक सानो पनि छ क्या।
उसो होला लु, हिरा नै
है है सुत
हिरा अनि डाँडा लु हिलाउँछ। सुरुवाल सुरुवाल यी नाना
ल। यो चाहिँ भेषहरू, यो नानीहरूको सुरुवालहरू भयो।
यो चाहिँ खै कतिको छ हेर त त्यहाँ। ठुलो र सानो मिलाएर ल्याएको, थोरै ल्याएको। आमा भेष त भेटिनँ भने राम्रो पनि थिएन नल्याएको।
नाम पनि आमा भेट्नुहुन्छ र
यो सानो खालको रहेछ अलिक। अब म त ठुलै भनेर ल्याएको सानो पो रहेछ त। मिडियम साइजको रहेछ हेर त, एक्सएल पनि होला। सुम्निमालाई हुने हेर त, त्यो नखोला अब त्यो सबै।
एक्सेल छ खै, यो ठुलो होला होइन?
यो ठुलो, एक्सएल भने अलिक ठुलो छ त्योभन्दा। हो त्यो त सानो नानीको। मैले एक जोड चाहिँ कान्छीलाई हुन्छ कि भनेको।
यसलाई धेरै लुगामा कम्ती छैन, म त्यत्रो सुकाएर आएको छैन।
ए यसलाई सुहाउने खालको रहेछ नि त, सानो सानो सानो
मैला
यो हामी 220मा बेच्नुपर्छ यो। हो यो सानो। अनि उयो भेषहरू 350। खोइ लेख्ने छैन
घरमा पुरा लडाएर देखिरहेको थिएँ अस्ति अस्ति नि
यिनीहरूलाई त। म त ला खुत्रेको त कुच्ची छ त नि, यो निकाल्नु मिल्छ तर।
कुचेर अनि
फुक्न सबै
अनि यहाँ भेषै भेष छ गाइस सबै यो चाहिँ होइन, यो सबै टी सर्टै टी सर्ट हो बच्चाको, अलिक ठुलो सानो।
ए जुत्ताहरूदेखि बेला जुत्ता त दुख्छ मेरो त गालाहरू
त्यो हुँदैन, हातले मिलाउनु पर्छ हौ। अरू निकाल न, अरू निकाल, मिलाउँदा हुन्छ क्या अहिले, भएन भने आफै राख्नुपर्छ।
त्यो बस्छ र अनि हालेर मिलाउनु
यो स्कुलको नानीहरूको बच्चाको ऊ अरनी टुगा खुसी, अनि उसलाई एक एकवटा, अनि अरू सबै बेच्ने।
जति ल्याइदियो भने आउँछ।
यहाँ जेब्रा र सपिङ झोला छ, निकाल उता राख्नु। हो त्यहाँ छ भित्र हेर्दा के छ, धेरै नल्याएको यसपालि त। हिजो माले हिजो यो लुङ्गी आमाको मुख हेर्नु दिन आउँछ, त्यही भएर लुङ्गी बाँकी बिकिहाल्छ भनेर ल्याएको।
कति रुपियाँको ल्याएको छ?
यो 470को,
अस्तिको कतिको भयो यो भएको?
अस्तिको 350को, 370 भन्नु 350मा बेच्नु। यो 450को सबै 10वटा ल्याएको छु, 10 पिस। अब त्यहाँ छ हेर्न। अन्जुको छोरी स्कुलमा छ, म त अघि स्कुल पुगेर नि आइसकेको गाइजहरू हेरेर नानीलाई।
सुतिराखेको छ यता यता दिने हो, खुकुरीहरू
खुत्रुकेहरू छ, अरू अलिक नकुचेकोहरू छ यहाँ सबै कुचेर ऊ गाड झन् बिस्तारै राखिदिने भन, राख्नु त बिस्तारै नै राख्छ र भने अलिक महँगै खालको छ नि त।
कति पुग्नु
धेरै लाउँछ,
यो सबै 200को है यिनीहरू,
भरे त कति वर्ष लाग्छ र यो त?
यो 200को खुत्रुकेहरू है, नबिर्सिनु है,
लेखिराख्नु के
अहिले लेख्छु म। हो त्यहाँ ऊ सुरुवालहरू नै छ यहाँ पनि ठुलो मान्छेको हो। यो सुरुवालहरू सबै 320को हो, यो 320मा बेच्नु। सबै एउटै छ, यो 4वटा कि 5वटा ल्याएको।
हेङ्गरमा लाएर हेङ्गर थुप्रो छ,
ह्याङ्गर लाउनु पर्दैन, यहाँ झुन्ड्याउने ठाउँ छ नि त, फोहोर हुन्छ त्यहाँ राख्नु। हो त यता यो सबै 250को है यिनीहरू चाहिँ सबै
पहिले हेङ्गरमा लाएर यो त कटो त थियो नि
छैन। सुरुवालहरू
सानोको कुरा
सानो सानो छ कि अलिक ठुलो पनि छ, सबै 250 250मा बेच्नु।
टुगालाई हुने जत्रो मात्रै छ।
टुगालाई तपाईँलाई पनि हुन्छ त्यो। हो सबै 250को, यति नै हो सामान। हो यो 350को। अनि त्यसपछि
बोरा
यहाँ छ एउटा, यहाँ एउटा रुमाल छ यहाँ, त्यो कुकर हौ, भात पकाएर खानुलाई कुकर ल्याएको त्यो चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ यो मेरो थोरै लुगा छ नि, यहाँ रुमाल थियो। यो त मेरो जुत्ता यहाँ, यो रुमाल राखेको उतै लगेर खानु नानीहरूलाई भरे होस्, नानीहरूलाई
के हेर्दैछ म के ल्याएछ भनेर।
त्यो एउटा निकालेर।
नानीलाई झुक्क्याएर खर
कान्छी यो हेर त, ल्याऊ ए ले, यो को हो कान्छी, यो को रहेछ, यो केटी को रहेछ?
फुटाउँछ है।
गर्दै कान्छी ने ने न कान्छी हे गर यसलाई लु, यो को हो, यो केटी को रहेछ? हाम्रो जस्मिनको फोटो यो। ने राख, माया गर,
र चाहिँ रुखमा चढेको कस्तो
के रहेछ हौ जस्मिन?
माया गर।
जस्मिन के रहेछ हौ यहाँ?
ऊ के रहेछ
के रहेछ? ए
भरे नानीहरू नखाने अरे,
खाने खाने
नखोलेको चाहिँ खोल्नु भएन।
भरे खोल्नु पऱ्यो, दिदीहरू आएपछि राख्ने। यो फोटो अहिले एकछिन यहाँ राखिदिएर घर लगेर राख्नुपर्छ ल साथीहरू।
भातै दिएको थिएन यसलाई।
एउटा खाओस् न
ल साथीहरू अब यो सामान मिलाउँछु म, अनि त्यसपछि हामी भरे ऊ अरनी टुगा खुसी सबै स्कुलदेखि आएपछि मात्र घर जान्छौँ, अनि घरमा भेटौँला ल। जस्मिन हिजो आज ए जस्मिनलाई मैले यो ल्याइदिएको उहाँदेखि मेलादेखि। हजुर रुमाल, ए आन्टीको रुमाल त यहाँ पो आएछ त।
आन्टीको पनि मैले निकालेको थिएँ, म त बिर्सेछु, मै लगाइदिएको छु भने। साथीहरू, म चाहिँ अङ्कलले यहाँ भात, राँगाको मासु, अचार अनि त्यसपछि दाल यहाँ दिनुभयो पकाएर अब खाने। अनि यहाँ हजुर चाहिँ मलाई लिन आउनु भएको छ यहाँ फेरि के नै ल्याएर कुदेर आउँछ।
चाटेर दिएन।
ल्याइदियो भनेर कुद्दै आएको होला। अघि आएको फेरि भैँसी गोरुहरूलाई पानी नदिई आयो, फेरि फर्केर गएर
त्यो हजुरको लागि त्यो चरा बजाउनु त, थिच्नु त,
त्यो कता कसरी
थिच्न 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 प्याकमा। हजुर अँ नखाने भयो अङ्कल।
यी सेपेटको
ए अब यो अघि ल्याएको सामानहरू चाहिँ यहीँ राख्नुपर्छ यहाँ।
आएको रहेछ के
अनि यो सुरुवालहरू यहाँ। हजुर लुङ्गी, यो चाहिँ आमाको मुख हेर्नु जान्छ, त्यो यत्रो लुङ्गी ल्याएको छु, बिक्री हुन्छ कि हुँदैन।
बिहानै खाएर भयो।
यस्तो भेसकट्टु छ, यो चाहिँ मात्र 300 रुपियाँ, 350 भने 300मा बेच्ने।
जस्मिनलाई हुने भेषकट्टु पो रहेछ।
यहाँ छ।
त्यस्तो मोटो भयो
अब म भात खान्छु ल पहिले। अस्मिन ए ने जोरा, खालि जोरा।
जोरा गरेर जोरा
नमस्ते हो, गुड गर्ल, बस ल यहाँ पान। ल अब यहाँ के छ गाइज देखाउँछु ल म।
छिटो मलाई हतार भइसक्यो।
जस्मिनलाई के छ? वा, अब जस्मिनको लागि के छ?
आहा, सुनको चुरा पुरा
वाउ, ए जस्मिन, ए फालेको नि त्यहाँ राख्नु, यसलाई फा गरिदिउँ ल यसलाई। ल
ठुलो ठुलो छ, झारिहाल्छ नि।
कोच्याउनु पर्छ नि। बिस्तारै झिक्दैन, दुखाउँछ।
भिडियो गर्न अलिक मजाले ल, काली फालिदिउँ ल यो।
ठुल्ठुलो छ,
ल अब कान्छी यो लाउँछ ल।
कति गयो? टाढीहरू मार्छ केटी मान्छेहरू कति मजाले नाच्छ।
ठुलो भयो कि ठुलो भयो।
कसलाई गर्ने कसलाई अब
यस्तो नमस्ते मजाले यसरी।
यहाँ नमस्ते।
हो कस्तो देख गाइज भन, गाइज मलाई कस्तो देख भन, कस्तो देख भन ल।
फेरि कहाँ लडेर यत्रो कोरेछ खुट्टामा हिँड्छ।
कान्छीको लागि यो पनि छ है, यो लागि त अन्जु कान्छीलाई यो ल, कान्छीको लागि ल त्यो हस् ल।
दरको गर्नु पऱ्यो, ए यो त यस्तो त मैले ठ्याक्कै उसमा दरको गर्नु पऱ्यो। रानी
जस्मिन खै यता हेरौँ, यता हेरौँ कस्तो भयो मेरो नानी।
कहाँ लडेर यत्रो कोरेछ। सुम्निमाले त यत्रो नाक
आमै जस्मिन ब्युटिफुल, पोज देऊ, पोज देऊ गाडी, पोज देऊ।
यहाँ पनि कोरेको
हो गुड हो, त्यसरी पोज दिनुपर्छ। हाम्रो सुम्निमा छोरी, अन्जुको छोरी काली आज घर जानुपर्ने, त्यही भएर रिसाएर म जान्न नजाने सुम्निमा?
मुखमा चाहिँ के
नजाने, माउलोमै बस्ने हो। ल बाजेलाई भन्नु ल, बाजे अघि लिन आइसक्नुभयो। ने सुम्निमाको लागि गिफ्टहरू यो चाहिँ फेरि हेर त त्यहाँ के छ, के होला फरक होइन, सिलाउनु लगाएको सर्ट फरक
फरक छ। पर्दैन होला है यो वर्ष।
रहर रहर गर्दै अनि हेरौँ त के छ। ल छिटो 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 छिटो।
के रहेछ निकाल न। के अरे अनुहार
कट्टु चटपटे कट्टु खान्न तपाईँहरू, म भात खाएको।
के छ
के रहेछ त्यहाँ?
के रहेछ त्यो?
लगाउ त लुसुम्नीमा कस्तो देख्छ खै
लाउने नलाउने नलाउने
लगाउने कि नलाउने? नयाँ ल लाउ लाउ, यो लाउ, अन्त चाहिँ घर जानु पर्दैन।
लाउने नलाउने।
ल ऊ तुना खोल्नु
ल
कति राम्रो देखिरहेको छ यता आएर यता।
कति राम्रो कालो लुगा।
Oh my god, beautiful girl, beautiful baby.
सेतो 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 मान्छेलाई कालो लुगाले
ल रिसाउँछ।
जेलेमा जेले
म घर जानुपर्छ भनेर अघिदेखि रिसाएर बसिरहेछ। फाइनली गाइज हाम्रो केटाकेटीहरू पनि आइसकेको छ स्कुलबाट, अनि पछाडि देख्न सक्नुहुनेछ।
मै धारी भरियारे।
हजुर मम्मी पनि मलाई लिन जानुभएको, अराउनेहरूलाई पर्खिँदा पर्खिँदा खुसी चाहिँ म आयो भने खुसी भइरहेको छ कि भएको छैन।
खुसी त्यसो नगर, च्यातिन्छ हौ।
अनि टुगालाई चाहिँ दोकानमा राखेर हामी हिँडेको, किनकि टुगाले सामान बोक्नु सक्दैन नि त। अनि टुगालाई दोकानमा बस, 5 5:30मा आइज है भनेर अनि हामी चाहिँ हिँडेको। भोलिदेखि फेरि मेरै काम छ, दोकानमा बस्नु गाह्रो छ।
मकै छाप्नु पर्ने थियो,
हाम्रो हेर्नु न मकै पनि यस्तो भइसक्यो हाम्रो चाहिँ होइन। यो चाहिँ गाउँ छिमेकीहरूको, अनि मेरो फुपूको यो पुरानो घर।
यो ठुल्ठुलो त हाम्रोतिर भएको छैन, यो त सानो सानो गोर्खाहरू ल्याएर।
धान्छ कहाँ छ त धान्छ।
हाम्रो गाउँ यस्तो छ। हजुर मम्मीले चाहिँ यहाँ कुकुरलाई टेक्दैछ।
अनु दिदी भन्दैछ फुपीलाई।
म आएको देखेर बोलाउँदैछ गाइजहरू। बिलिप हो कि बिलाइफ हो?
ए
अब हामी जाँदैछौँ घर सरर सरर। केही त ल्याएको छैन, के अरे भ्लग पनि बनाउनु यसो के के ल्याएर दिनु पाए पो भ्लग पनि बनाउनु त मजा आउँछ।
केक ल्याइदिनु भएको के हुन्छ?
के अरे के ल्याइदिनु अरे, के ल्याइदिनु अरे, के अरे, क्या केक भनेको?
केक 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 भनेको
गोबर
सुग्रीमा चाहिँ मलाई चाहिँ खरबुजा ल्याइदिनु, ठुलो मम्मी ल्याइदिन्छ, नदिनु ल भन्यो।
बिचरा खरबुजा त अनि म किन्नु भ्याइनँ हौ, त्यो 2-3 सयको रहेछ किन ल्याइदिन्थेँ हो।
पैसा त तिर्नु होला नि,
अनि लिस्टो दिएको थियो त।
पाउरोटी ल्याइदिएको थिएँ, त्यो पनि सुनमाले खानु पाएन, खानु नपाइकन घर गइहाल्यो।
भोलि आइहाल्छ।
अनि ऊ माइली बहिनी र अनि छोरी चाहिँ घर गएको छ, आज पूजा छ अरे क्या घरमा।
भोलि आइहाल्छ नि त।
अनि ससुराबा लिन आउनु भएको थियो नि, ससुरालाई यसो कफी सफी खुवाएँ। अनि त्यसपछि जानु।
रुँदै गयो
ओमा नानी रुएर, अन्जुको नानी माउलो बस्ने बानी भएर क्या अहिले त घर पनि जानु मान्दैन, नजाने कि ठुलो मामु नजाने भन्दै झन् पर बाइकमा पुगिरहेको थियो, सोम्नी आऊ भनेर झन् पो उहाँ रुँदै गयो। भोलि बिहानै आउँछ फेरि स्कुल, ससुराबाले पुर्याउन आउनुहुन्छ। त्यसपछि त्यही हो, अब हामी बोल्दा बोल्दै बोल्दा बोल्दै पुग्छौँ घर। हाम्रो घर आइपुग्नु चाहिँ अब 2 मिनट मात्र बाँकी छ। अनि हजुर मामी अस्ति म गाडी पल्टिँदा के अरे तपाईँ रुनुभयो अरे, किन रुनु भएको
अँ रुनु भएको रहेछ नि त।
त्यति
अँ दिदी पनि हुन्छ जस्तो लाग्यो होला। अनि म त स्कुलमा त्यो सुनाउने बित्तिकै होइन, स्कुलमा पनि फोन गरिरहेको थिएँ नि त तर मैले देखेँ।
हो?
अनि म त डर लागेर नि, अनि हिमालले तपाईँलाई गएको देखेको रहेछ।
हो त अनि
अनि सोधेको हिमाललाई के अरे बिन्देर दाजुकोमा गएको छ भने, अनि त्यहाँदेखि चाहिँ ढुक्क भयो।
हजुर त अघि पनि सुन्नु न गाइस, हजुर मम्मीले मलाई कति माया गर्नुहुन्छ हौ। हजुर मम्मी त अघि पनि रुनुभयो त्यहाँ भन्ज्याङ चोकमा, के अरे बुवालाई फोन गरेको थिएँ मैले नि त त्यो गाडी पल्टिँदाखेरि। अनि बुवाले सुनाउनु भएको छ गाडी पल्ट्यो अरे, कोसीमा छ अरे भन्दै बुवा जानुभएछ, बुवाले सुनाइदिनु भएछ, उहाँ रुनु थिएन, मलाई हाँस उठ्यो क्या।
हजुर
म किन हाँसेको भने फेरि त्यो अलिक गाडी पल्टेको हाँसेको होइन है, फेरि हजुर मम्मी रुनु खोज्नु थियो, त्यही भएर म हाँसिदिएँ क्या। अनि बुवाले सुनाउनु भएछ, हजुर मम्मी त ए रुँदै भाँडा माझ्नु थियो अरे, हो कि भन्दा हजुर मम्मी, हो कि भन्नु न?
हो त।
रुनु भइसक्यो।
ल हजुर मम्मी, हजुर मम्मी, हजुर त्यो बिना झन् म हाँस्दैछु झन् पो रुन्छ।
मलाई अलिकति दुःख गरेपछि आइहाल्छ आँसु।
अनि म परेको थिइनँ नि त, अनि
भन्दा पनि त कति
झन् हाँस्दैछु झन् रुन्छ होइन। हजुर कता कुदी लागेको होइन, अचम्मकै केटी छन् हौ। म परेको छुइनँ नि, म आएँ त एक हप्तापछि आएको छैन झन् घर। कुरा गरेको हेर रुइहाल्नु भयो।
म त आँसु आइहाल्छ क्या।
देख्नुभयो त गाइज, माया त माया हो। हाउ कहाँदेखि आउनु भएको
के ल्याउँदैछ क्या लुकाउँदै।
पर? खैर पनि के लुगाएको त भुँडीमा हातमा? हेर
हेरौँ न खाले कत्रो छ माछा हेरौँ।
हाम्रो मकै चाहिँ यत्रो भइसकेछ। हजुर अन्त रुनु भएर हेर्नु न, म गाडी पल्टेको ठाउँ परेको छु, परेको पनि छैन र पनि रुनुहुन्छ। म पर भनेर आएर अघि भन्यो भने रुँदा रुँदा गएर आयो, फेरि अहिले पनि म आएँ भनेर खुसीले झन् दुइटा बुवालाई फोन गरेर सुनाइदिएको थिएँ, बुवाले सुनाइदिनु भएछ गाडी पल्ट्यो भनेर, राम्रो राम्रो आउनु नै पर होला भनेर उहाँ रुँदै बस्नु भएछ। दिनभरि रुनुभयो होला झन् होइन हजुर है? दिनभरि रुनुभयो अस्ति कि एकछिन मात्रै रुनुभयो?
एकछिन
अनि किन रुनु भएको त? म त यहीँ छु त। अनि अहिले चाहिँ किन रुनु भएको भन्नु त ल?
आइहाल्छ त आँसु, के गर्नु भने
कस्तो चाहिँ हुन्छ झन् आएर झन् रुन्छन्। ऊ हाम्रो ट्विन्स बोयहरू यता हुनुहुन्छ। हामी घर पनि आइसकेको छौँ गाइज। फुलमा पानी हालेन क्या हो? ओहो फुलेछ फुल, फुलेको मिराबेले के गरेको लुगा। ए मेरो फुलहरू यहाँ सुकेछ, यो चाहिँ राम्रो भएछ।
यो
अब म धुलो धुलो नउडाइ कुदाउनु होला प्लिज बाइक। ए हाम्रो फुलहरू चाहिँ यस्तो भएछ। यता त कोठा पनि बारिसक्नु भएछ।
यसलाई यतै राख्नु।
ए हाम्रो चाहिँ यता काठले बार्नु।
हजुर यो कुकरलाई यहाँ राख्नु यहाँ खाटमा। जस्मिन, ओए जस्मिन।
कसले ल्याइदियो काहीहरू कसले ल्याइदियो?
ल हाम्रो चाहिँ यहाँ चाहिँ रुम पनि एउटा थपिएको छ, हाम्रो टिभी रुम भयो यो चाहिँ। अनि यता चाहिँ हाम्रो यस्तो छ, अनि यहाँ चाहिँ बसेर टिभी हेर्ने ठाउँहरू। ल फिल्टर पनि यहीँ ल्याउनु भएछ। जेब्रा खोल्छ अब यहाँ के छ भन्नु, तर केही छैन है। तँलाई तेरो स्पेसल तँलाई मनपर्ने चिज
हेरेर बहिनीको कटु हेरेर है,
मैले त्यो चाहिँ ल्याउनु पाइनँ क्या, के अरे खरबुजा चाहिँ किन्नै भ्याएन नि त। ल एक एकवटा हो त्यो है सबैलाई।
तपाईँले ल्याइदिनु भएको छ सुम्निमा खुत्रुके?
अँ
हजुर दिएको त सुम्निमा रमाएर अनि छोड्नु मान्दैन थियो।
केही पनि होइन क्या नानी, पानी खाने पो त हौ।
160 पैसा हालेर आउने, तपाईँलाई चाहिँ 5 रुपियाँ हालिदिएको छ।
ल यो को कोलाई भने नि सुम्निमा अरनी टुगा खुसी है।
बहिनीले चाहिँ
बहिनी के स्कुल जान्छ र?
बहिनी के स्कुल जान्छ र?
त्यो झुलो नचल, त्यो मेरो थोत्रो कट्टुहरू स्पेसल हो नि त, मनपर्ने पाउरोटी नै हो, त्यही भएर पाउरोटी ल्याइदिएको,
के अरे नानीलाई एउटा झिकेर दिइहाल्छ।
दुई हेर्नु
त्यो नानीको चक्लेट यहाँ बोकेको थिएँ।
एक झोला ल्याइदिएको छु।
एक झोला
भयो त्यति नै हो, केही पनि छैन अरू मेरो लुगाहरू त्यहाँ।
ए अझै त्यो कट्टुहरू कहाँ कहाँ लग्यो त?
हाँस्दै नि त। ल यो कुकर खोल्दा लु, कुकर कत्रो छ देखाइदिउँ यहाँ गाईचाहरूलाई।
त्यही पनि बिग्रिएको लगाइदियो।
भात पकाउनु पुग्छ कि पुग्दैन?
चाटाले
कट्टु ल्याइदियो भनेर त कट्टु त
मेरो फुलहरू पनि पानी हाल्ने बेला भएछ।
त्यो मैले बिर्सेको छु,
कुकरको छोप्ने कुकर।
आन्टीले कराउँछ। नानीको प्याम्पर यहाँ हो र पर्खामा राखेको
ओहो,
आज त स्टार्ट गरौँ त भात पकाउनु।
आजदेखि
कट्टु खोजेर ल्याइदियो।
यो 6-5 लिटरको
कतिमा नपच्छ यहाँ?
रातो चलाउँथ्यो।
ड्याडी ड्याडी।
ए म त अर्को भाँडामा भात उ गरेर बसाएँ त
ल लानु भएको चामल
अनि के त नि
ल्याएको छैन
यहाँ पकाएर खाऊँ न आज।
लाम्बा छैन नि, कस्तो हुँदो रहेछ
नयाँ कुकरमा भात मिठो हुन्छ भनेर अरे।
ए मलाई खै मलाई नानी
यहाँ यसमा।
हो त त्यहाँ हाल्नेहरू त्यो राख, त्यो हो त्यो राख। छैन पेन्टी मात्रै लगाइदियो नानीलाई,
भेटेन हौ, भेटेन।
कसरी लाउँछ यो त सक्दैन,
फिट गर
भिड आएको सुर्नीमा उतै सुरुवाल छ
सक्दिनँ म त लाउनु।
छोडिदियो त्यहाँ बुवाले पनि लाउनु।
ऐना पनि हेरिरहेको छु भनिदिनु
ओ त नानीको फोटो, यो फोटो यहाँ झिक्छ, यहाँ फोटो, त्यो फोटो झिक्नु नानी कहाँ राख्नु भनेर।
के अरे
निका भाइ
सुम्निमा ए जस्मी
नदेखा नदेखा नदेखा,
ए
कहिले धेर हुन्छ भात, कहिले थोर हुन्छ फेरि हुन्छ होला।
अघि हेरेको उहाँ राख्नु, उहाँ पर यहाँ त्यो त हल्लिएर ऊ हुन्छ र त्यहाँ उड्याउनु पर्छ।
कहाँ
ऊ यहाँ राख्छ
मैले
हो त्यो यहाँ।
यहाँ
झार्छ त्यहाँ फुट्छ हावाले। यता राख, यता यता कोठामा, त्यता बाहिर होइन। फोटो उयो यो सबै यता कोठा।
हावाले
को नि त होइन बाहिर राख अहिले। ऊ उयो
ओइ अन्जुको झोला हेरेर या ओइ
के खाएको, के खाएको
जामा गरिदिनु
ए मासु
हिजो
को मासु अन्जु
अन्जुले दिएको त्यहाँ
सुरले नानीलाई एउटा
ऊ यहाँ त ऊ त्यहाँ ऊ
कान्छी
त केही पनि राखेको हेर अन्जुलाई पनि।
जिउ खायो
अलिअलि चटपटे खायो
ओइ काली यता हेर्न यता।
कसले लगाइदिएको माला
ए सुम्निमा र टुकुनीमा पिङ्क कलरहरूलाई हामीलाई पहिलालाई होइन
अँ दुईजनालाई दुईजनालाई एउटा।
जति ल्यायो नि घुरान पऱ्यो फ्याँकिरहेको छ के बिचरा।
अनि फोन गरिरहेको थियो।
राख्यो अरे।
लु गाइस म चाहिँ हस्बेन्ड अब रुवाउन चाहन्छु फेरि।
मैले अलिअलि त्यतिर छ यो
हजुर फेरि रुन त किन रुनु भएको भन्नु त? झन् आएर चाहिँ झन् रुन्छ, झन् म आएर चाहिँ झन् रुन्छु।
जान्नु पर्ने अलि
किन रुनु भएको भन्नु न, किन रुनु भएको भन्नु न। हजुर मम्मी यता हेर्नु, यता यता हेर्नु, यता यता हेर्नु, यता हेर्नु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, एउटा कुरा सोध्छु क्या, आउनु। यहाँ तराजीले एउटा कुरा भन्नुभएको छ। यहाँ आउनु हजुर मम्मी, यहाँ आउनु। यहाँ किन रुनु भएको भन्नु, रुनु ढाँटी होइन, किन खुसीले कि दुःखले, दुःखले कि खुसीले रुनु भएको भन्नु न त।
त्यसै हो, त्यसै
भन्नु त। म हजुरलाई खेद्द लाउँदै यहाँ आउँदैछु।
रुनु मन लाग्छ नि हो।
किन रुनु मन लाग्छ भन्नु न त।
त्यतिकै दुःखको कुरा गरेपछि किन रुनु?
म पनि गाडीमा पऱ्यो भनेर अनि अस्ति रुनु भएको, तर म त आएको छु नि त नि, आएपछि नि रुन्छ त नि केटाकेटी जस्तो।
अनि के भन्नु, आँसु आइहाल्छ।
हजुर मम्मी त हेर खुसीले रुनु भएको है गाइज, हाम्रो हजुरमै खुसीले रुनु भएको म आएँ भनेर। अस्ति गाडीमा बा पल्ट्यो भनेर डरले रुनुभयो अस्ति, अनि फेरि आज म आएँ, त्यही भएर हेर्नु त झन् रुवाएँ मैले। I'm so sorry, यता आउनु ल, I'm sorry ल, मलाई माफ गरिदिनु, तपाईँ रुनुभयो, मैले रुवाएँ नि त तपाईँलाई, सरी भने नि त, नरुनु अनि हाँस्नु हाँस्नु अनि मात्र नरुनु, तपाईँ रिसाउनु भएको हुन्छ फेरि। हाँस्नु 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 न, हाँस्नु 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 न। हजुर मम्मी यता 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 हजुर तपाईँ कति माया गर्नुहुन्छ मलाई भन्नु भन्नु न। हजुर मम्मी म आएको छु त, नरुनु न, हाँस्नु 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 न, हाँस्नु हजुर, हाँस्नु हाँस्नु न। झन् म आइरहेको छु होइन, अनि किन रुन्दा म आएपछि चाहिँ?
लु
मलाई केही पनि भएको छैन नि त, हाँस्नु, म हाँसेन भने म झन् झन् म तपाईँलाई रुवाउँछु।
भो क्या भो
हाँस्नु हाँस्नु हाँसिदिनु नि त एकचोटि, हाँसिदिनु न, हाँसिदिनु हाँसिदिनु त एकचोटि, हाँसिदिनु।
भो
तपाईँ यति नातिनीलाई माया गर्नुहुन्छ भने हाँस्नु, र तपाईँ नातिनीलाई माया गर्नुहुन्छ भने हाँस्नु, नत्र हाँस्नुहुन्न है। माया गर्नुहुन्न तपाईँ, मलाई माया गर्नुहुन्न?
ल गर्छु नि,
अनि हाँस्नु ल, नातिनीलाई माया गर्नुहुन्छ भने हाँस्नु छिटो छिटो। म यहाँ त झन् तपाईँहरूले आमाको मुख हेर्ने दिन भनेर झन् म यहाँ तपाईँलाई के के ल्याइदिएको छु। आमाको मुख हेर्ने दिन पर्सि। छिटो हाँस्नु न,
यस्तो रुन्छ मुखले हाँस्नु।
हाँस्नु, नत्र म नि रुन्छु फेरि। हाँस्नु हजुर मामी, हाँस्नु त,
ल ल अब
हाँस्नु ल, म जस्तै हाँस्नु, हँसिलो मुहार पार्नु। आँसु त मलाई नि आएको छ, तर म रुको छुइनँ नि त, हेर्नु त है मेरो आँखामा आँसु हेर्नु त, म रुको छु त। ल ल हाँस्नु हाँस्नु, अँ अँ हाँसेन भने झन् म
लु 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 हाँसेको हाँसेको
हो ल
हाँसेको
हेर्नु त कति माया गर्नुहुँदो रहेछ ल। माया गर्नु चाहिँ गर्नु न मलाई, मलाई माया गर्नु चाहिँ गर्नुहुन्न?
गर्छु नि हौ, किन नगर्नु,
अनि किन रुनु भएको त? म आइरहेको छु त अनि मलाई केही पनि भएको छैन त। ल अब तपाईँ रुनुहुन्छ, उता गएर रुनुहुन्छ, नरुनु नरुनु
रुँदिनँ हौ। अब
ल, अब काम गर्नु ल, नरुनु ल। झन् म आइरहेको छु, झन् झन् खुसी हुनु भयो भने झन् रुनुपर्छ।
दुःखको कुरा गरेपछि मलाई आँसु आइहाल्छ।
अनि होइन त, अनि म केही भएको भए पो रुनु त नि, केही पनि भएको छैन नि त मलाई। म अर्को गाडीमा गएको।
भए पनि त के भयो होला, उनीहरूलाई पनि त तिमीहरूलाई पनि त सुर्ता पऱ्यो त साथी।
मलाई हजुरले कति माया गर्नुहुन्छ है। मेरो हजुरआमा भनेको मेरो मुटु हो क्या। मेरो मम्मीले पनि यति माया गर्नुहुन्न होला मलाई, सायद लाग्छ मलाई त्यस्तो। म केही पनि बोल्दिनँ। ल साथीहरू होइन, घर आइपुगिहालेँ। म त झन् हँसाउँछु भन्दै थिएँ, झन् हँसाउनुको लागि गरेको, झन् रुनुभयो। सुरुमा चाहिँ रुवाइ नै दिएँ, त्यसपछि हाँस्नुभयो। ल घर आइपुगिसकेँ म होइन। अब हाम्रो गाउँले भ्लगहरू आउँछ, तर होइन म पसल बस्नुपर्ने हुन्छ नि त, त्यही भएर खासै भ्लग चाहिँ अब दिनैपछि आउन नसक्छ। त्यही भएर अरू अरू दिन अब यसो दिन बिताउँदै आउन सक्छ, र पनि हेरेर माया गरिदिनु होला। यो भिडियो पनि कमेन्ट गर्न मिलेछ भने गरिदिनु होला, नत्र के हेर्नु होला होइन, साथ दिनु होला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, ओके गाइज होइन। अर्को भिडियोमा भेटौँला भन्दै म फेरि यो भ्लगबाट यो भ्लगबाट बिदा हुन चाहन्छु भने अन्त्य भन्नु मिल्दैन, बिदा हुन चाहन्छु होइन। अरू भिडियोमा भेटौँला। यस्तै हो माया पिरती भन्ने चिज होइन। ल अब बाई बाई ल। सानो सानो नानीहरू देखाउँछु क्या म भिडियोमा, त्यही भएर कमेन्ट गर्न मिल्दैन। ल अर्को भिडियोमा भेटौँला। अब साथीहरूले फेरि काहीँलाई चाहिँ देखिएन भन्नुहुन्छ होला है, दोकानदेखि भर्खर आइपुगिरहेछ है। हाई भन्दैन त अब यता यहाँ आइज, यहाँ अलिक म यहाँ बोलेर जा ब्लगमा।
हाई गाइज,
ल त कता कता थियो आएको अरे?
दोकानमा बसेर आएको, स्कुलदेखि दोकानमा बसेर आएको।
ल त तेरो लागि छ त्यो बोतल, पानीको बोतल ल्याइदिन्छु जा। म भिडियो अपलोड गर्नु गएर डाँडा।